ह्याप्पी तिज है सबैजनालाई, ह्याप्पी तिज। ल। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको ट्याक्कसँगले बिहानको 10:30 भइरहेको छ। किन आज भ्लग ढिलो स्टार्ट गरेँ भन्दाखेरि मलाई रुगा मर्की लागिरहेको छ खास कुरो भन्नुपर्दाखेरि। अनि त्यसपछि मैले हिजो ट्याक्कसँगले खाना खाएर 10 बजे 9 बजीतिर मैले एउटा दबाई खाएको थिएँ क्या। अनि यस्तो टाउको दुख्यो कि मेरो, अनि मैले बल्ल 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 एडिट चाहिँ सकेँ। त्यसपछि थम्बनेल बनाउन बाँकी थियो, भिडियो अपलोड गर्नै बाँकी थियो क्या। होइन, अब 1 घन्टा अलार्म राखेर सुत्छु भनेर 12 बजीको अलार्म राखेर सुतेको भएर त उठेन छु। डाइरेक्ट बिहान 7 बजी उठेँ। 7 बजी उठ्दाखेरि घरमा लाइन छैन, बर्बाद भयो। अनि आउँदैन आउँदैन आउँदैन, अलिक भर्खर 9:30मा लाइन आएर अनि भिडियो अपलोड गरेर थम्बनेल बनाएर सब काम सक्दा ओर्दा भनेको अहिले 10:30 भइसकेको छ। अनि ट्याक्कसँगले बिहान हल्का कामसाम गरियो होइन, यहाँनिर घाँस काट्यो। घाँस काट्दाखेरि एउटा काण्ड गरिगएको छु मैले, ठ्याक्कैसँगले फलिरहेको करेलाको एउटा बिरुवा काटिदिएछु होइन।
जुन फलेको त्यही पो काटेछ त हौ, काट्न पनि लु गर्नसम्म गरेछ कति राम्रो।
त्यही त फलिरहेको चाहिँ काटिएछ। अब मलाई यस्तो छानेर काट्न आउँदैन क्या, छान्दा छान्दै छान्दा छान्दै काटिएछ। फेरि कुन चाहिँ काट्यो भने जुनमा चाहिँ 6-7वटा करेलाको लागेका थिए चिचिन्डा, वो त चाहिँ काटिएछ क्या। यस्तो बर्बाद भइरहेछ। अनि हिजो साइनलाई उता दबाई गर्न लगेको थियो, दबाई खुवाउन यति साह्रो छ, बरु पाहाड बोकेर ल्याउन सजिलो छ, तर साइनलाई दबाई खुवाउनको लागि यति गाह्रो छ। दबाईको त नामै सुन्न मान्दैन, दबाई भन्यो कि रुन थालिहाल्छिन् होइन। अनि बाफ त हिजो लाउने भनेको एकचोटि एक दुई सरको त लगाइयो, फेरि सलाक्कै हुन्छन् क्या, रोएर कराएर चिच्याएर गर्छिन्। त्यही भएर बाफ चाहिँ लाउन सकेको छैन खासै। दबाई चाहिँ जसरी पनि खुवाउनु पर्यो, दबाई त सानोलाई पनि ठिक हुँदै गइरहेछ।
आज कान्छी दिदीले खुवाइदिनु भयो।
ए फेरि हाम्रो एक्सपर्ट हाम्रो कान्छी दिदी फेरि तपाईँलाई हिजो मैले भिडियोमा देखाएको पनि थिइनँ।
दिदीलाई चाहिँ लाख्ने कुरो भइसक्यो।
हेलो कान्छी दिदी, हेलो, गुड मर्निङ, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते। हामीहरूको कान्छी फुपू ट्याक्कसँगले यति राम्री हुनुहुन्छ कि हेर्नु त झपक्कै बल्नु भएको छ नि।
बुढी पनि हुनु भएको छैन, नाति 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 आमा।
होइन, बुढी हुनुहुन्न नि, नाति नातिनीहरूको आमा, तर हेरेर भर्खरको 20-25 को उमेरको जस्तो देखिनुहुन्छ कि।
त्यस्तो साह्रो चाहिँ नभन्दैन, भर्खर 30-35 होला न।
ए ल ठिकै छ। अनि आज अब व्रतको दिन,
ठुलो नाक माथि घोक्राइदिस् भन्नु न तपाईँ चाहिँ।
ठुलो नाक त बनाउनु पर्यो नि होइन। अनि आज व्रत होइन त नि तपाईँहरूको त?
हो त। हाम्रो घरको अब लाउँछौँ।
खोइ त नि साडी केही लाउनु भएको छैन त? ए मम्मी खोइ त साडी, सिने दिदी त साडी न साडी, यहाँ साडी यता छँदैछिन्, साडी यता छिन्।
अब साडी न साडी यहाँ
दबाईको नाम सुने त्यो गुड्डुडु भएको छिन्, नक्कली सिगान हल्का हल्का आइरहेको छ। ल कतिखेर रेडी भएर जाने हो त मन्दिरतिर?
खै मेरो त टुङ्गो छैन, दिदीहरू जाँदै गर्नुहुन्छ होला नि।
दिदीहरू यहाँ अब रेडी हुँदै हुनुहुन्छ, ठिकै छ। हाम्रो हिमाल दादा गुड मर्निङ, गुड मर्निङ, के छ खबर?
Good morning, good morning. खबर एकदम खबर ठिक भन्दा नि हाम्रो सानो नानी एकदम बिरामीबाट तनाव भइरहेछ मलाई।
तनाव भइरहेछ, अहिले चाहिँ खेलिरहेको छिन्, खेल्न मतलब खेलिरहेको हुन्छन्, त्यही हो रुगा खोकी सिगान चाहिँ आएको आइ गर्छ, त्यही नै हो कुरो। सो अब चाहिँ भनेको आज भनेको हामी ट्याक्कसँगले तिजको व्रतको दिन, त्यहाँ हाम्रो गाउँ छेउमा पनि एउटा मन्दिर छ, मधुमा लान्छ, त्यता गएर पनि सबै कुराहरू देखाउँछौँ।
हाम्रो गाउँकै मन्दिर भन्न, के गाउँ छेउमा गाउँकै मन्दिर भन्न।
गाउँकै मन्दिर हामीले बनाएको मन्दिर हो।
गाउँकै मन्दिर हामीले बनाएको मन्दिर हो हुन त,
अस्ति गएर त्यत्रो गएर अस्ति मैले उहाँ इँटा बोकेको, त्यत्रो गएर उहाँ हानेको, सिमेन्ट हानेको, सेवा उता गरेको, फ्रीमा सेवा गरेको, काम गरेको
हाम्रो मन्दिर हो भन्नुपर्छ, हाम्रो मन्दिर गाउँ छेउमा मन्दिर छ भन्छ।
हाम्रै मन्दिर हो,
गाउँ छेउमा होइन, हाम्रै मन्दिर भन्नु।
हाम्रै गाउँको हाम्रै मन्दिर हो।
यसलाई बोल्न यत्रो वर्ष बोल्दा नि सिकेन हौ यसले नि,
ल ठिकै छ, तपाईँहरूलाई म एकछिनमा भेट्छु है त।
होइन सानै। चाहिँ सबैभन्दा सुरुमा चाहिँ हाम्रो पानी चढाउनु पर्दो रहेछ मोठामा। मम्मीहरू दिदीहरू पानी चढाउन आँट्नु हुँदैछ। हाम्रो कान्छी दिदी रेडी हुनुहुँदैछ, अलिकति चटक चुटुक नबनिकन पानी चढाउनु हुन्न रहेछ कि कसो हो कुरो। सानै पनि आउने, घाम छ घाम।
त्यहाँ घाम त मिल्दैन मामु,
हाम्रो सानै पनि बाहिर जाने भनेको छ, घाम एकदम लास्टै छ। सानो मामाले च्याट्ट लाएर यी बस्यो। सानो मामासँग नमाख्ने को किन हो त्यस्तो?
घाममा जानु मिल्दैन नि त, क्यामेरा नदेखाएपछि कहाँ मान्छ त।
ए यताबाट अलिकति आमामामा आमामा के चाहियो? यी क्यामेरा हेलो भनिदिउँ।
उता मामु आउनु चाहन्छ ऊ।
अहिले चाहिँ दिउँसोको लगभग 12:30 जति भइसकेको छ। हामीले ट्याकटुक लाएर खाना खाइसकेको छौँ। अनि मम्मीहरूले पनि दिदीहरूले पनि लुगा लगाइसक्नु भएको छ। सर्टसुट भएर रेडीमा लुगा लाएर बस्नुभएको छ। हाम्रो कान्छोले के गर्दैछ भन्दाखेरि, अब मैले खाना पकाएपछि होइन, मैले खाना पकाएपछि हाम्रो कान्छोको भनेको ड्युटी भनेको च्याट्ट लाएर धन्दा सन्दा हान्नुपर्ने हुन्छ। ऊ भनेको एकदम मस्काइ चम्काइमा लाग्यो,
तिज आयो, मलाई तिज लाग्यो है गाइजी, धन्दामा लागिसकेको छ।
तिज लागेको छ हाम्रो केटालाई।
मम्मीले खाना नखाएपछि दादाले बनायो, बनाएपछि मलाई फेरि पेलाइहाल्छ कि, यसको बानी साह्रै खत्तम छ, धन्दामा चाहिँ मलाई पेलाउँछ।
यसरी च्याट्ट उसले चम्काइ धम्काइ गरेपछि अनि मैले भित्र फेरि चम्काइ धम्काइ पनि गरेँ नि त खाना पनि पकाएर।
अनि फेरि उसले धन्दा गर्न लाग्यो भने उसले गरेको र नगरेको उस्ता उस्तै हो कि, अनि मलाई खानै घिन लाग्छ, बरु उसलाई भन्दा बरु म आफै गर्छु भनेर।
हो सही हो, म गर्दै गर्दिनँ।
मलाई एकदम सफा चाहिन्छ क्या, मेन कुरो भनेको नि।
म भनेको एकदमसँगले होइन, छिटो मिठो फ्राटफुट पारेर 5 मिनट, उसले भनेको आधी घन्टा लाग्छ धन्दा गर्न भने म भनेको 5 मिनटमा यस्तो मुला धन्दासँग प्लाटफुट पारेर पखाल फुल पारेर राखिहाल्छु। उसले भनेको एकदम बिस्तारै एउटा बोटुको एउटा चम्चीलाई 2-3 मिनट लाएर मजाले मस्काइ चम्काइ गर्छ।
अनि म फेरि क्लियर काम गर्छु नि त,
म चाहिँ त्यस्तो ढिलो सुस्ततारी गर्ने आउँदैन, ब्ल्याङ गर्ने सकिहाल्ने काम।
ढिलो यो त देखा म गर्छु ल, ढिलो सुस्त भन्दा पनि राम्रो गर्नु पऱ्यो क्या, बरु टाइम लागोस् तर राम्रो गर्नु पऱ्यो। मलाई गरेको काम फेरि छोड्न मन लाग्दैन, अनि फेरि राम्रो गर्नु पऱ्यो। मलाई चाहिँ एकदम चकाचक हुनु पऱ्यो गरेपछि, ए लसर पसर गरेर पनि मलाई मन लाग्दैन त्यस्तो।
अनि तेरो दाइसँग त्यस्तो टाइम कहाँ छ त? यस्तो ल्याङल्याङ गरेर टाइम छैन मसँग।
बकवास, बेरोजगारीसँग टाइम गरेर के हुन्छ त?
कहाँ बेरोजगार? तैँले देख्दा बेरोजगारी, म भित्रभित्र कति रोजगारी छु भनेर यो चाहिँ गफ हानेको, यो चाहिँ बेरोजगारी हो, लास्ट बेरोजगारी।
अब मलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन।
हे यार भाइले
अब हामी ट्याक लाएर मम्मीहरू सँगसँगै जान्छौँ हामी मन्दिर, हाम्रै मन्दिर, हाम्रो गाउँको होइन, हाम्रै मन्दिर जान्छौँ, हामीले बनाएको हो।
हामीले बनाएको मन्दिर, हाम्रै डेडीहरूले बनाएको मन्दिर हो।
त्यस पछाडि हामी तपाईँहरूलाई आज खुँडीको मन्दिरमा पनि कस्तो भिड छ देखाउँछौँ। त्यसपछि हाम्रो मधुमल्लाको सबैभन्दा पुरानो मन्दिर मधुमल्ला छ बजारको बिचमा हो, त्यो पनि तपाईँहरूलाई त्यहाँको रमझम कस्तो सबै कुराहरू देखाउँछौँ।
ल अब धेरै गफ नगरिकन छिटो छिटो धन्दा चाहिँ सकौँ न। पराल पनि हाल्नुपर्ने छ, बिहानदेखि पराल हालेको छैन, खोले सोले दियो, बाख्रालाई चाहिँ घाँस डेलीले ल्याउनु भएको थियो, त्यही घाँस हामीले हालिदिउँ।
ल
अनि अब आफूले मात्रै खाएर भएन, ग्यासतुलाई पनि त खुवाउनु पऱ्यो। तिज लाग्यो भन्दैमा उनीहरूलाई चाहिँ भोकै राख्न मिलेन, उनीहरूलाई त सधैँभरि खुवाउनुपर्छ टाइम टाइममा। त्यस कारणले गर्दा हामी यो धन्दा सन्दा साले सक्छ, त्यसपछि पराल हाल्छौँ। त्यसपछि हामी भनेको मन्दिरतिर दर्शन गर्नको लागि लाग्छौँ गाइस। तपाईँहरू पनि एकदमसँगले तिज भव्य तरिकाले मनाउनु होला, जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ, ड्याङ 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 व्रत लिएर हुन्छ कि तिज खाएर हुन्छ कि सबै तरिकाले मनाउनु होला। ल यस्तै छ हाम्रो चाहिँ।
सक्नेहरूले मात्रै व्रत लिनु होला, बिरामी भएर
मैले त लिएँ नि केटा व्रत।
आफ्नो हेल्थको केयर गर्नु होला। यस्तो गर्मी छ, पानी सानी बरु त त्यस्तो हात दुख पक्रिँदा हात दुख्ने मान्छेले व्रत लिन्छ यस्तो।
आया यो हातै दुख्यो त पक्रिएर। ल गाइस एकछिन भेट्नुपर्छ, एकछिन भेट्नुपर्छ ल, यो हातै दुःख पक्रिन पऱ्यो।
सो आफ्नो केयर गर्नु होला है त।
ल अहिले चाहिँ हामी भनेको चट्ट लाएर मन्दिरतिर लाग्दैछौँ। दिदीहरू भनेको गइसक्नु भएछ, यता भनेको हाम्रो साने पनि जाने अरे, भर्खरै आधी घन्टा सुत्ने बित्तिकै साने उठिहाल्नुभयो। मम्मी भाइ सागर भाइ नानी बोक्ने, भान्जी हेर्ने, म क्यामेराम्यान। आँखा गोज्छ है,
जान्न भन्दा पनि म त जानै पर्छ,
जान्न भन्दा पनि जानै पऱ्यो, भान्जीलाई हेर्नु पऱ्यो, फकाउनु पऱ्यो।
भान्जी बोक्नुपर्छ।
हाम्रो कान्छा एकदम स्पेसल, फेरि एकदम राम्रो हेरचाह गर्छ क्या सानो केटाकेटीलाई चाहिँ।
ड्युटी एकदम ड्युटीमा लागेको छु म होइन।
अनि म फेरि यसो हल्का भिडियो मेन गर्नु परेको।
अब भिडियो गरिदिनको लागि त लानै पऱ्यो। हामी त सपरिवारै पो निस्क्यौँ।
ल हामी अब भनेको सब टोली लिएर
फोन कहाँ छ?
फोन किन चाहियो फोन?
हाम्रो सिलु दिदी पनि बिरामी भयो भने चिटिक्क परेर झ्याम्मै मन्दिर जाने, गाह्रो भइरहेको नि, साह्रो परेछ।
साह्रो परिरहेछ।
अब नजाने भन्दा हुँदैन, जानै पऱ्यो। ल ठिक छ, अब मन्दिरतिरै गएर हामी भेट्छौँ। टोली नै लिएर चाहिँ मैले अगाडि बढिसकेको छु। अब यहाँ भनेको हाम्रो एक दुईवटा चट्ट लाएर फोटो सुट हुन्छ।
रेस्ट गर्ने ठाउँमा आयो, रेस्ट
यसको पनि एकदम बाँसघारीको मुनि एकदमै हावा पनि दामी मक्खन खालको हावा आइरहेछ। ल पोच यसबाट हान्यो क्या, यसबाट त हुँदैन फोटो।
गर्ने हान्यो पोस्ट।
ल हाम्रो मन्दिर जहाँ चाहिँ त्यो ट्याक्क हाइवे छोडेर अलिकति भित्रको बाटो, सानो बाटो गोरेटोमा जानुपर्छ। एकदमसँगले त्यहाँनिर भनेको बबाल तरिकाले डान्स नाचगान एकदम राम्रो भइरहेछ। ट्याक्क हाम्रो टोली पनि सानै पनि नाच्ने हो कि के हो।
हामी पनि आउँदैछौँ नाच्नलाई,
अनि हामी भनेको नजाने उता यहाँ सकेर यहाँ भनेको हामी 10 मिनट जति बस्छौँ।
जाने नि अब यहाँ त त्यसपछि हामी
त्यसपछि हामी भनेको मधुमल्ला क्विन्टार सबतिर देखाउने नै छौँ। ल यहाँ चाहिँ भनेको अहिले मम्मीहरू ट्याक्क लाएर पूजा गर्नुहुँदैछ। ट्याक्कसँगले सानो पनि पुरा गर्ने मम्मीले ट्याक्क टिका लाउनु खै हामीलाई खै लगाएको टिका आउँछ यता मलाई है सुरुमा।
आउँछ पालो बिस्तारै। उसकै पालो हो सुरुमा। भयो भयो हुन्छ, धेरै लाउनु हुँदैन।
अब हाम्रो छोटा भ्लगरको
छोटा भ्लगरको पालो आयो। सानै
ल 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 अहिले चाहिँ यहाँ दादा पनि पुरै डान्स हान्दैछ। साथी मामा नाचेको हेर्नु न, मामा नाचेको हेर्नु त।
बुहारी ल्याएको रहेछ त गयो माइत। माइत मैसाएको।
यहाँनिर चाहिँ पुरै अहिले फोटो भिडियो टिकटक चलिरहेको छ। हाम्रो गीत बजेको छ, त्यही मौकामा मैले पनि भिडियो बनाइदिइहालेको होइन। यहाँनिर सबजना हाम्रो गाउँको दिदी भाउजू आन्टी समीक्षा दिदी यता। ल ह्याप्पी तिज है सबैजनालाई, ह्याप्पी तिज। ल ल चाहिँ टिकटक भिडियो बनाउने काम भइरहेको छ होइन। हामीहरूको फोटोग्राफर हिमाल, यता टिकटकर। ल अब चाहिँ हामी यहाँबाट ट्याक्कसँगले निस्किन आँटेको। हामीहरूको मन्दिरको यहाँको आजको तिज सकिएको छ, पानी पनि पर्न खोज्यो।
छाता लिएर आयो, घाम त्यति लागेन, तर अब हावा पनि चलिरहेको छैन, गर्मी ओभर छ।
ल
पाइन्छ छाता?
जान्छ नि, धेरै काम हुन्छ।
हामी चाहिँ अब निस्किन आँटेको। हाम्रो सानी मानिनन्, रुँदैछिन्, तर यत्रो 1-1.5 घन्टा त मानिन् त, यत्रो बसिरहेको थिइन् हल्ला नगरिकन।
मम्मी बस्नु कि नानी भाइ बोक्नु, भाइ गाडीमा सजिलो हुन्छ नि, मम्मीहरू दुख्छ क्या त।
अब चाहिँ मानिनन्। त्यसपछि अब हामीहरू घर जान आँटेको। हामीहरूको मम्मी पनि आउनु भएको छ, दादा
मान्दैन हिँड्नु।
सागर त बोक्न
दिदी। ल अहिले चाहिँ हामी घर आएर यहाँनिर खाजा खान आँटेको। हिजो मम्मीले राति बनाउनु भएको खिर कसैले खानु भएन छ, सबजना सुत्नु भएछ। अनि यत्तिकै थियो। अनि हामीलाई पो भयो आज दिउँसो खाजा ट्याक्कसँगले। कि कसो दादा?
डर त हामीलाई लागेको छैन मस्तोसँगले।
हामीलाई लागेको छ।
यो अब यत्रो खिर खाइसक्नु पर्ने बाउ छोरा तिनजनाले। यो भोलिसम्म अलिकति बिग्री बिग्री जान्छ। आज यो भनेको भातको साटो पनि हामी खाजा नास्ता भातको साटो हानेर यो सक्छौँ। यो फेरि एकदम थोरै अलिकति चामलमा 6 लिटर दुध हालेर पकाएको, मम्मीहरूले खाने भन्दा भन्दै भन्दा भन्दै ठ्याक्कै सुत्नुपर्छ पकाइसकेर।
एकदम स्पेसल छ।
अनि हामी पनि सुतिगयौँ, हिजो छिटै सुतेछ, 11 बजी सुतेको थियौँ, खाएकै थिएन। आज चाहिँ हामीलाई खाजा बस्त भयो।
हामी चाहिँ खाजा खाएर यसो मधुमलातिर खुँडीतिर यसो आज मन्दिरमा कतिको भिडभाड छ भनेर जानु पर्यो भनेको सानी पुरै बिरामी भएर, बिरामी मतलब पुरै झगडा गरेर मानिनन्। त्यसपछि अनि दिदीले फोन गरेर भिनाजुलाई बोलाएर भिनाजु अहिले आइसक्नु भएको छ ट्याक्कसँगले। गर्मी यति साह्रो बढ्यो कि हिजो र आज त नि आम्मामा आज त उखपातै गर्मी छ। ठुलो मान्छेलाई पनि थाम्न नसक्ने गर्मी छ, झन् सानो मान्छेको त पत्ला खराब हुने खालको गर्मी छ। ल यहाँनिर चाहिँ बिदाई कार्यक्रम हुँदैछ। हाम्रो टिका सिका लाउने दिदीको जाने प्लान चाहिँ भोलि पर्सि मात्रै थियो, तर गर्मी बढेर यस्तो गाह्रो बनाएको नानीलाई, त्यही भएर अहिले नै हतार हतार गरेर जानुपर्ने अवस्था भयो।
आइरहनु पर्ला भोलि पनि एकछिन। बिहानै आएर बेलुकै
ल टिका लगाइदिन्छ यहाँनिर।
के के लानु है नानी किनेर के लानु त, केही चाहिँ खानु न घरमा।
साने, ए साने जाने अब?
अनि के घरमा कसैले सधैँ त्यही लिएर जान्छ।
सानी, ए सानी हेर्नु न यता।
चाना काटेर दिनु कि सबैलाई पकाएर भइहाल्छ।
लु भयो, सबै कुरा हाल्यो।
सानीले उहाँ हेरेको थिएन, बाबा पाएपछि त मामालाई बिर्सिन तिमी, खतरा मान्छे हुँदो रहेछ।
मेरो चप्पल उता छ, कान्छो लिए त जा भाइ, चप्पल लिए त।
ल
हिमाल मेरो चप्पल लिए त भाइ, यता
मेरो जुत्ता छ लिएर त मामालाई दिउँ।
मिल्दैन त्यो, जा चप्पल ल्याइदिए त।
चप्पल लिए।
उल्टै म्याक्सबाट दिने आँटेछ भन्छु नि।
स्मृति जाने अब?
जाने अब,
हिजो त अब त्यत्रो 3-4 दिन बस्ने भनेर झन् उयो लिएर आएको बाफ लाउने गर्ने होइन, तर गर्मीले कुरो बिगाऱ्यो।
बिदाइ गर्नु मलाई टिका लाएर दक्षिणाले।
यस्तो गर्मी बढ्यो कि आज दिउँसो त बाफरे भन्न सक्नु छैन।
जानु, पानी पर्छ, जानु जानु, पानी आउँछ होला।
ल पानी पनि आउला जस्तो छ अब चाहिँ।
तिमीहरू डुल्न नजाऊ है भाइ, पानी
ल मजाले जानु। हामी पनि उता एकछिन बाहिर निस्क्यौँ भनेको थियौँ, अब के हुन्छ है म फिक्स गर्न सक्दिनँ होइन।
खोइ सानाको सानो रुमाल चाहिँ
पानी पर्न आँटे जस्तो छ अहिले भनेको ट्याक्कसँगले 4 बज्नलाई 10-15 मिनट बाँकी छ। हेरौँ अब के गरिन्छ, जाइन्छ जाइँदैन। ल बिदाई कार्यक्रम। ल रुन्ची नै फेरि भिनाजु पनि रेडी भएर निस्किसक्नु भएको छ।
भिजेन यो बौजुले भिजेछ सबै होइन।
कुरा ल्याइदिनु ल, के के छुटपुट भएकोले ल्याइदिनु ल।
ओके जानलाई रेडी।
लु बज्या।
सानी पनि गाडीहरू चढे यस्तो खुसी हुन्छ नि आम्मामा हेर।
नानी नबसेपछि अब बस त बसे कि गर्मीले बसिरहेको थिएँ त, सजाइरहेको थिएँ, सजाइरहेको
सानी जाने ल बाई बाई गर्नु
ए होइन, नतान लान्छन् भन्नु
लान्छन् भनेर छोरा पनि
साने।
नतान अरे।
सानी मैया बाई बाई।
देखाउनु है दिउँसो
बाई बाई गरिदियो सबैलाई,
खोइ त यता
कान कपडा छोडेर
बाई बाई गरिदियो, बाई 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 गरिदियो।
मामालाई बाई बाई।
लु लु लु, नमस्ते पनि गरिदियो, नमस्ते नमस्ते, माया गरिदियो, माया।
नमस्ते माया।
टाटा गरिदियो अब, टाटा।
टाटा
अनि जाने।
मेरो फोन हालेको लास्ट एकचोटि मेरो रातो ब्यागभित्र हेर त,
दिदीको फोन के गर्यो?
बाई। ल बाई बाई साने।
यता हेर्नु एकपल्ट।
ला लानुहुन्छ भनेर आउँदा
ए लानुहुन्छ भने त मान्दैन। ल
होइन।
तातो भयो क्या उसको।
ल ल बाई बाई।
उतै रोयो।
ल मम्मी गएँ साने। म फेरि इमोसनल गइहाल्नुहुन्छ यस्तो कुरामा। अब आज भोलि त 2-3 दिन बस्ने कुरा थियो, गर्मी यस्तो बढेपछि सानी बस्न सकिनन्, त्यही भएर चाहिँ यो डिसिजन चाहिँ क्विक डिसिजन लिनुपर्ने भएर चाहिँ आजै अघि मन्दिरबाट आउने बित्तिकै बहिनीलाई फोन गरेर भिनाजुलाई बोलाएर सानी र दिदी घर जानुभयो। अब अलिकति गर्मी यस्तो छ कि अब हप्ता 15 दिन लगभग 1 महिना पछाडि चाहिँ अलिक शीतल हुन्छ नि त, अनि त्यति बेला फेरि आउनुहुन्छ। 10 हप्ता दिन 10 दिन जति दिनसम्म मान्छे त्यति दिनसम्म बस्ने गरेँ। सो एकछिनमा भेट्नुपर्छ है त। अब भनेको हामी के गर्छौँ त, पानी हल्का पर्न आँटे जस्तो छ, सिमसिम सिम छिटाइरहेछ। पानी रोकिएपछि हामी एकछिन अब मधुमल्ला खुँडीतिर यसो घुमेर नै आउँछौँ, के कस्तो छ माहौल सबैतिरको चेक गर्नु पऱ्यो नि त। आज विशेष कार्यक्रम तिजको महिलाहरूको महान चाडपर्व होइन, सो त्यही भएर एकछिन हामी घुम्छौँ पनि, कि घुमिँदैन कि के हुन्छ एकछिनमै हेर्नुपर्छ। मै फेरि इमोसनल भइदिने
गएँ साने।
गएँ साढे। अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ। हामी ट्याक्क त्यहाँनिर भनेको खुँडी त्यसपछि मधुमल्लाको मन्दिर जानु पऱ्यो भनेको पानी रोकिने नाम निशाना छैन, पानी झन् ठुलो झन् ठुलो परिरहेछ।
अनि अब गएर पनि काम छैन त्यहाँनिर होइन। अब खोरीमा त भनेको सबजना यतिखेर पानी पर्दा भनेको त सबैजना आफ्नो आफ्नो घरतिर गइसक्नु भएको होला, त्यहाँनिर अहिले त कोही पनि हुनुहुन्न। यता मन्दिरमा पनि अब पुरै त्यहाँनिर हुनुहुन्छ होला 10-12 जना 20-25 जना कतिजना हुनुहुन्छ। तर अब गएर पनि आउन ढिलो हुन्छ हामीलाई, रात पर्छ, घरमा काम पनि गर्नु पऱ्यो। हिजो अस्तिदेखि काम गरेको छैन त्यति मजाले, त्यो भएर चाहिँ आज हामी गएनौँ। तपाईँहरूलाई हाम्रै गाउँको मन्दिर, हाम्रै मन्दिरको भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्यो त तीको भिडियो हेरेर इन्जोय गर्नु होला तपाईँहरू पनि। सो अब एकछिनमा भनेको म कान्छी दिदीलाई चाहिँ, कान्छी फुपूलाई चाहिँ घर पुऱ्याइदिन जान्छु होइन। फुपू घर जानुहुन्छ, एकजना फुपू जेठी फुपू चाहिँ बस्नुहुन्छ, कान्छी फुपू घर जानुहुन्छ। त्यही भएर कान्छी फुपूलाई म एकछिनमा घर पुऱ्याउन जान्छु पानी रोकिएपछि है त। पानी यस्तो दामी परिरहेको आज, अघि दिउँसो यस्तो चर्को घाम थियो, यस्तो पानी परेको भए त हामीहरूको सानी जान्न पनि थिएन होला। अब सानी गएपछि चाहिँ पानी पर्न थाल्यो, शीतल भयो। दिउँसो पनि यस्तै पानी पर्दै गयो त बरु सानी 2-4 दिन अझै बस्थ्यो नि त, रमाइरहेको छ नि। गर्मीले गर्दा चाहिँ ओखपात गरेको हो क्या। ल ठिकै छ, जब गइहालेँ 2-4 दिनपछि, अब एक महिनापछि हल्का शीतल फिर्छ, अलिक जाडो जाडो पनि पलाउँछ, अनि चाहिँ फेरि सानी पनि आउँछिन् है त। ल अहिले चाहिँ म अब कान्छीजीलाई पुर्याइदिन जान आँटेको, त्यही भएर यसो बाइक नचलाएको मैले त 2 दिन भएछ, ए 2 दिन हिजो चलाएको थिएँ, बिर्सेछु मैले।
नमस्ते।
होइन नमस्ते दा, नमस्ते। हाम्रो दा पनि यहाँ ठुलो दिदीलाई लिन आइसक्नु भएको रहेछ होइन। ल बाइक पुछेर म चाहिँ ट्याक्कसँगले कान्छीजीलाई घर छोडिदिएर आउँछु। रात पनि पर्न आँटे जस्तो छ। अब चाहिँ हामीले घरको काम लगभग सबै सकिसकेको छौँ, दिदीलाई पुऱ्याएर आइहाल्छु है त। ल अहिले चाहिँ म यहाँ ट्याक्क कान्छी दिदीलाई छोड्न आएको छु, घर आइसकेको छु। दिदीलाई यहाँनिर घर छोडिदिइसकेको छु। अँध्यारो पुरै भइसकेको छ है, पुरै साँझ परिसकेको छ। यस्तो छ बाहिरको वेदर पनि एकदम पानी परेर अहिले ट्याक्कसँगले रोकिएको छ। ल दिदी, डर पनि सकियो।
ल ह्याप्पी भाइ ह्याप्पी।
ल ल लागेँ म पनि अब।
ल आउँदै गर्नु कहिले काहीँ।
ल मजा, म आइहाल्छु नि, तपाईँ चाहिँ आउँदै गर्नु यता।
म त आइहाल्छु नि, माइत नआएर कहाँ आउनु।
ल अब के के गर्ने हो, फलफुल सलफुल बनाउनु, फलार सलार व्रतको दिन।
खान्छु खान्छु, ए मजाले मजाले, खुसी खुसी खुसी।
ल मजाले बस्नु, मजाले बस्नु।
ल ल ल।
ल म पनि अब निस्किन्छु। तपाईँहरूलाई आज भिडियो यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो, हाम्रो व्रतको, हाम्रो घर छेउमा मन्दिरको पुरै रमाइलो गरियो, त्यहाँनिर तिज सिज मनाइयो, नाचियो होइन। सो तपाईँलाई भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.